नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामी कक्षा 10 को नयाँ सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषय अन्तर्गत रहेको एकाइ 4 सामाजिक समस्या र समाधान एकाइ अन्तर्गत रहेका विभिन्न 7वटा पाठको अभ्यास, क्रियाकलाप, सामुदायिक कार्य अर्थात् परियोजना कार्य यिनीहरूको सबै सल्युसन आजको भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विज्ञान विषयको हेर्नका लागि यहाँ दिने आई बटनमा जानुहोला, गणितको हेर्नका लागि पनि यहाँ दिने आई बटनमा जानुहोला। सुरु गरौँ आजको क्लास। ल, हाम्रो चाहिँ एकाइ चाहिँ कक्षा 10 सामाजिक अध्ययन एकाइ 4 सामाजिक समस्या र विकृति रहेको छ। यो एकाइमा रहेका हामीहरूले पाठहरूको बारेमा जान्न जरुरी हुनेछ। एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत पाठ 1 मानव बेचबिखन अन्तर्गत एक गम्भीर सामाजिक समस्या, पाठ 2 यौन विकृति र विसङ्गति, पाठ 3 घरेलु हिंसा, पाठ 4 सामाजिक विकृतिका रूपमा भ्रष्टाचार, पाठ 5 अन्धविश्वास हटाउँ, पाठ 6 सामाजिक समस्याको पहिचान र समस्या समाधान सिप, पाठ 7 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका। यिनीहरू सबै पाठको हामीहरू क्रियाकलाप, अभ्यास र सामुदायिक कार्यहरू सुरु गर्छौँ है। सबैभन्दा पहिला हामीलाई एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत पाठ 1 मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या छ, यसको हामीहरू क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलाप 1 नम्बरमा दिएको तथ्याङ्क अध्ययन गरी नेपालमा मानव बेचबिखन अवस्था विश्लेषण गर्नुहोस् भनेको छ, यहाँ रहेको छ। तपाईँलाई थाहा छ, हामीहरूले म 8 मिनटभन्दा बढीको भिडियो बनाउन चाहन्न, किनकि यति धेरै अभ्यास छ, तपाईँहरू हेरी त हाल्नुहुन्छ, मैले सबै पढ्दा फेरि टाइम जान्छ है, बुझ्नुहोला। 2 नम्बर मानव बेचबिखन विरुद्ध विभिन्न सञ्चार माध्यममा प्रकाशित सामाजिक सङ्कलन कक्षामा प्रस्तुत गर्ने भनेको छ, तपाईँहरू आफै गर्नुहोला। नाटक पनि अभिनय गर्ने भनेको छ, यही सम्बन्धी नै तपाईँहरू आफै गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अर्को भनेको 4 नम्बर मानव बेचबिखन विरुद्ध चेतनामूलक विभिन्न नारासहितको ब्यानर तयार पार्ने, हामीहरूले स्कुलको ब्यानर हुन्छ नि त्यस्तै तयार पार्नुहोला। त्यसपछि अनि यसको अनि 5 नम्बरको उत्तर अभ्यासमा चाहिँ हामीलाई मानव बेचबिखन भनेको के हो, यसबाट बच्न के के गर्नु पर्ला भनेको छ, उत्तर यहाँ रहेको छ। मानव बेचबिखन तपाईँलाई थाहा नै छ। त्यसपछि अब चाहिँ हामीहरू यसबाट बच्ने निम्न कार्य, मानव बेचबिखनबाट बच्ने कार्यहरू यहाँ छन्। 2 चाहिँ नेपालमा मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले गरेका प्रयासबाट कस्ता उपलब्धि हासिल भएका छन् भनेको छ। धेरै नै उपलब्धि हासिल भएको छ है। त्यसपछि बाँकी यहाँ रहेका छ। 3 नम्बरमा चाहिँ मानव बेचबिखनबाट व्यक्ति र समाजमा पर्ने असरहरूको सूची यहाँ रहेको छ। सामाजिक नकारात्मक असर, विभिन्न सरुवा रोगहरू, यस्ता यस्ता खालका है। त्यसपछि बाँकी अनि 4 नम्बरमा नेपालबाट विभिन्न राष्ट्रहरूमा वैदेशिक रोजगारका नाममा मानव तस्करी गर्ने अन्तर्राष्ट्रिय गिरोहहरूको सञ्चालनमा नेपालीहरूको पनि नराम्रोसँग नेपालीहरू फँसेका छन्, किन होला भन्ने, अर्थात् फस्नुको कारण अनि यस्तामा फसेपछि हामीले कसरी रोक्ने, यस्ता यस्ता खालका कुरा यहाँ लेखिएको छ। बाँकी यहाँ रहेको छ। अनि जस्तै भनेर थप यहाँ राखिदिएको छु। अब चाहिँ हामीहरू तपाईहरूको लागि एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत पाठ 2 यौन विकृति र विसङ्गतिको क्रियाकलापबाट सुरु गर्छौँ है। क्रियाकलापबाट सुरु गर्छौँ। ल, यसको क्रियाकलाप हामीहरू सुरु गरौँ। क्रियाकलाप 1 नम्बर, 2 नम्बर, अभ्यासको 1 नम्बरको क को उत्तर, 2 नम्बर, त्यसपछि 2 नम्बरको उत्तर, 3 नम्बर, 3 नम्बरको उत्तर र यहाँ खेल्न सक्ने भूमिकाका बुँदा। 4 नम्बर समाजमा हुने यौन विकृति र विसङ्गतिलाई हटाउनका लागि के के गर्नु पर्ला, यसका उत्तरमा चाहिँ हामीले यहाँ लेखिरहेका छौँ, तपाईँले देखिरहनु भएको छ है। त्यसपछि यहाँ लेखेका छन् नि, यो रहेको छ। हामीहरूले यिनीहरूलाई हटाउने निम्न कार्य गर्न सक्छौँ। अब चाहिँ हामीहरू एकाइ 4 सामाजिक समस्या र विकृति अन्तर्गत पाठ 3 घरेलु हिंसाको क्रियाकलापबाट सुरु गर्छौँ। घरेलु हिंसा।
क्रियाकलापको 1 नम्बरको उत्तर अनि घरेलु हिंसाका असरहरू यहाँ रहेको छ। 1 नम्बरको उत्तर घरेलु हिंसाका असरहरू यहाँ रहेका छन्। त्यसपछि 2 नम्बरको उत्तर अनि 3 नम्बरको समाचारहरू प्रस्तुत गर्नुहोस् भनेको छ, तपाईँहरू आफैले गर्ने हो। अनि 4 नम्बर घरेलु हिंसा विरुद्ध चेतना फैलाउने हामीहरूले एउटा प्लेट कार्ड र पम्पलेटको नमुना भनेको छ, जुन यसरी तयार गर्न सक्छौँ पम्पलेटको नमुना है। त्यसपछि अभ्यासमा चाहिँ घरेलु हिंसा भनेको के हो उत्तर, घरेलु हिंसाबाट बच्ने तपाईँले गर्न सक्ने कार्यको सूची उत्तर यस प्रकार रहेका छन्। त्यसपछि बाँकी यहाँ रहेका छन् भने 4 नम्बर घरेलु हिंसा सामाजिक अपराध हो, यस भनाइलाई आफ्नो तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। यो धेरै नै महत्त्वपूर्ण क्वेसन छ, परीक्षामा आउने खालको छ, यो पढ्नुहोला। त्यसपछि एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत पाठ 4 सामाजिक विकृतिका रूपमा भ्रष्टाचार भनेको छ। ल अब हामीहरू यसका क्रियाकलापबाट सुरु गरौँ है। क्रियाकलापमा चाहिँ हामीलाई भ्रष्टाचार विरुद्ध र्यालीमा प्रयोग गर्न सकिने नाराहरू भनेको छ, यसरी गर्न सक्छौँ। त्यसपछि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता तपाईँहरू सञ्चालन गर्नुहोला। क्रियाकलाप त नामै छ है यो, अनि बाँकी तपाईँहरू यहाँ गर्न सकिहाल्नुहुन्छ। 3 नम्बरको पनि आफै गर्नुहोला। 3 नम्बरको उत्तर यहाँ छ। भ्रष्टाचार अन्त्यमा चाहिँ हामीहरूले के के गर्नुपर्छ, के कस्तो भूमिका यहाँ लेखिएको छ। अभ्यास भ्रष्टाचारको परिभाषा यहाँ रहेको छ, भ्रष्टाचारको परिभाषा है। त्यसपछि अब चाहिँ हामीहरू नम्बर 2 भ्रष्टाचार एक प्रकारको सामाजिक अपराध भनेको छ, यसलाई हामीले यसरी तर्कसहित पुष्टि गर्न सक्छौँ। भ्रष्टाचारबाट सामाजिक समाजमा देखा पर्ने समस्याका बुँदागत टिपोट गरी भ्रष्टाचारमा समाजमा देखा पर्ने समस्या भनेको छ, यहाँ लेखिएको छ। सार्क राष्ट्रका भ्रष्टाचारको कसो अवस्था छ तुलना गर्नुहोस् भनेको छ, यसको पनि यहाँ राखिएको छ। बाँकी उत्तर यहाँ रहेको छ, तपाईँहरू पढ्नुहोला। एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत पाठ 5 अन्धविश्वास हटाउँ, यो पाठको अभ्यासका क्रियाकलापहरू हेरौँ। क्रियाकलापको 1 नम्बरको उत्तर, 2 नम्बरको उत्तर हामीहरू हेर्दैछौँ यहाँ। 2 नम्बरको उत्तर, 3 नम्बर तपाईँहरूले आफैले गर्नुहोला। 1 नम्बर अन्धविश्वास भनेको के हो अभ्यास अन्तर्गत तपाईँलाई यहाँ आदि परिभाषा छ, आदि यता रहेको छ। 2 नम्बर अन्धविश्वासले समाजको आधुनिकीकरणको विकास, परिवर्तन र समृद्धिको यात्रामा बाधा पुर्याउँछ कसरी भनेको छ, त्यसको उत्तर। घुम्टो प्रथालाई किन सामाजिक समस्या भनिन्छ भनेको छ, यसको उत्तर यहाँ छ। बाँकी यहाँ रहेको छ। 4 नम्बर दाइजो प्रथाले समाजमा पुर्याउने असर उल्लेख गर्नुहोस् भनेको छ, यहाँ लेखिएको छ। छाउपडी अन्धविश्वासको परिणाम हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ, यहाँ लेखिदिएको छु। यहाँ यो उत्तर हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। त्यसपछि अब चाहिँ हामीहरू सेकेन्ड लास्ट पार्टमा रहेका छौँ। सामाजिक समस्याको पहिचान र समाधान, पहिचान र समस्या समाधान सिप भनेको छ। यसका हामीहरू क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलाप तपाईँको समुदायमा भएका सामाजिक समस्याहरू झल्किने चित्र कक्षा कोठामा देखाउनुहोस् भनेको छ, तपाईँहरू आफैले गर्नुहोला। 2 नम्बरको चाहिँ यहाँ लेखिदिएको छ, यहाँबाट हेर्नुहोला। त्यसपछि बाँकी यहाँ रहेको छ अभ्यासमा चाहिँ 1 नम्बरको उत्तर, 2 नम्बरको उत्तर। त्यसपछि अब चाहिँ हामीहरू 3 नम्बरमा छौँ। 3 नम्बरको चाहिँ उत्तर यहाँ रहेको छ र 4 नम्बरको उत्तर यहाँ रहेको छ। अनि 5 नम्बरको कुलतबाट बच्ने उपाय लेख्नुहोस् भनेको छ, यहाँ रहेको छ। अनि सामुदायिक कार्य अन्तर्गत लेखिएको कुरा यहाँ रहेको छ। चरण भनेका छौँ अनि प्रतिक्रिया भनेका छौँ, यो हामीहरू आफैले गर्ने हो है। अब चाहिँ हामीहरू आजको लागि अन्तिम पाठमा छौँ, पाठ 7 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका भनेको छ। एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गत क्रियाकलापमा चाहिँ हामीहरूले यसरी सल्युसन गरेका छौँ। 1 नम्बर, 2 नम्बर तपाईँहरू आफै लेख्नुहोला। 3 नम्बरको उत्तर यहाँ लेखिएको छ। हामीहरूले यसरी लेख्ने हो, युनिसेफले UNFPA, यिनीहरूका फुल फर्म तपाईँहरूले याद गरेर जानुहोला, परीक्षामा आउन सक्छन्। त्यसपछि अब हामीहरू चाहिँ अभ्यासमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नेपालको योगदान, सङ्गठनले नेपालमा योगदान। त्यसपछि 2 नम्बरको उत्तर बुँदाहरू यहाँ राखिएको छ। 3 नम्बर संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू भनेको छ, यहाँ रहेको छ। प्रजनन, मातृ स्वास्थ्य सेवा सुधार, मानव समानता र मानवीय सङ्कट समाधान। अब चाहिँ हामीहरूले यसरी आजको लागि कक्षा 10 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 4 मा रहेका सामाजिक समस्या र समाधान एकाइ अन्तर्गत रहेका 7वटा पाठहरूको सबै क्रियाकलापहरू, अभ्यासहरू र सामुदायिक कार्य अर्थात् परियोजना कार्यहरू हेरेका छौँ। तपाईँलाई यो भिडियो मन पर्यो, कृपया भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को कुनै इन्ट्रेस्टिङ भिडियोमा म तपाईँसँग भेट्नेछु। आजको लागि भने यो क्लासको भिडियो अन्त्य गरेँ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।